रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ को बाँडफाँड हुने मिति यानि कि रिजल्ट कहिले आउँछ भनेर डेट फिक्स भइसकेको छ। सो यो भिडियोमा चाहिँ यो आइपिओ कतिजनालाई पर्नेछ, पर्ने सम्भावना कतिको रहेछ र यो आइपिओ को बाँडफाँड यानि कि रिजल्ट कहिले आउँदैछ त त्यसको बारेमा कुरा गर्नेछु। ओके, रिलायन्स स्पिनिङ मिल्सको वैदेशिक तर्फको लागि पहिलो चरणमा खुलाएको थियो, जसमा 1,15,596 किताको दरले र प्रति किताको मूल्य 820.80 रुपैयाँको दरले मिनिमम 50 किता भर्नुपर्ने हुन्थ्यो भने यो आइपिओमा चाहिँ टोटल 38,655 जनाले आवेदन दिएको थियो भने यो आइपिओ पर्ने भने मात्र 2,311 जनालाई पर्नेछ र बाँकी रहेको 36,344 जनाको हात चाहिँ खाली हुनेछ। सो यो आइपिओ पर्नको लागि पनि भाग्यमै भर पर्नु पर्ने देखियो र यो आइपिओ को बाँडफाँड यानि कि रिजल्ट चाहिँ भने भोलि पुस 1 गते आउँदैछ। सो जतिजनाले पनि आइपिओमा आवेदन दिनुभएको थियो अब चाहिँ तपाईहरुलाई यो आइपिओ पर्यो कि परेन भनेर भोलि हेर्न पाउने हुनेछ। सो भिडियो हेर्नुहुने सबैजनालाई चाहिँ बेस्ट अफ लक रहेको छ। तपाईहरुलाई भोलि आइपिओ परोस् र त्यसै गरी दोस्रो चरणमा सर्वसाधारणको लागि चाहिँ यही पुस 7 गतेदेखि पुस 11 गतेसम्मको लागि खुल्दैछ। सो तपाईहरु यो आइपिओ भर्न चाहनुहुन्छ भने 40,040 रुपैयाँ मिनिमम पनि पैसा लाग्नेछ। यति पैसा रेडी गरेर राख्नुहोला आइपिओ भर्नको लागि। ओके, आजको भिडियो यति नै रहेको छ। यस्तै खाले भिडियोहरू अपडेटहरू हेर्नको लागि चाहिँ टेक्निकल लाइक्सलाई सब्स्क्राइब गरेर राख्नुहोला। अल नोटिफिकेसनमा क्लिक गरेर अन गर्न नबिर्सनुहोला।